सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। अहिले तपाईँले यो फोटोमा देखिराख्नु भएको व्यक्ति लिला बाहादुर तामाङ हो। उहाँ चाहिँ असार 14 गतेदेखि हराएको र अहिलेसम्म पनि सम्पर्कमा नआएको हुनाले उहाँको परिवारहरू हार गुहार गर्दै अहिले विभिन्न ठाउँमा खोज्ने कार्यहरू पनि जारी गरेका छन् र उहाँहरूले पुलिस केसहरू पनि गरिसक्नु भएको छन् होइन। यो व्यक्ति हुनुहुन्छ लिला बाहादुर तामाङ। उहाँको उमेर 78 वर्ष। सबै ठिक छन्, केही उहाँमा केही पनि छैनन्। तैपनि उहाँ घरमा चाहिँ बिहान 9 बजी बिडी किन्छु भनेर हराएको व्यक्ति अहिलेसम्म पनि घर नआएको हुनाले उहाँको परिवारहरू एकदम चिन्तित हुनुहुन्छ। तपाईँ जहाँ कहीँ भए पनि तुरुन्त आफ्नो परिवारसँग सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म उहाँ लिला बाहादुर तामाङको छोरीसँग पनि म अलिकति तपाईँहरू समक्ष कुरा राखिहाल्छु। नमस्कार दिदी, तपाईँको शुभ नाम?
नमस्कार, मेरो सुषमा तामाङ।
सुषमा तामाङ।
हजुर।
लिला बाहादुर तपाईँको बुवा है?
हजुर।
कति भयो ठ्याक्कै हराउनु भएको समय र गते भन्नुहोस् त।
गते 14 गतेको दिन बिहान 9 बजीतिर बिँडी किन्न जान्छु भन्नुभयो, पसल जान्छु भनेर त्यत्तिकै अनि आउनै भएन।
हजुर।
आइतबारको दिन।
अनि तपाईँहरू के झगडा भएको थियो कि?
झगडा सगडा केही पनि होइन, त्यत्तिकै भएन भएन।
आमासँग झगडा भएको थियो कि?
त्यो बुवालाई अलिकति बिर्सिने बानी हुनुहुन्छ।
ए अलिकति बिर्सिने बानी चाहिँ हो थियो।
हजुर। अनि बुवा त फेरि मुटु रोगी पनि हुनुहुन्छ होइन, मुटुको दबाई खानुभएको कति 23 वर्ष भइसक्यो।
हजुर हजुर। ए यसो मादक पदार्थ खाएर हराउनु भएको होइन नि?
अँ, खानुहुन्न, त्यस्तो केही खानुहुन्न।
घरबाट के भनेर निस्किनु भएको थियो र?
बिँडी किन्नु जान्छु भनेर निस्किनु भएको।
बेड किन जान्छु भनेर निस्किनु भएको?
हजुर।
अनि तपाईँहरूले प्रशासनमा जानकारी गराउनु भयो वडातिर, विभिन्न ठाउँतिर?
त्यो त्यो दिन चाहिँ गराएन, यताउता खोज्यौँ होइन।
हजुर।
अनि त्यसपछि भोलिपल्ट फेसबुकमा लगाइहिँड्यो, केही पनि अत्तोपत्तो भएन। अनि पर्सिपल्टको दिनदेखि चाहिँ अनि भोलिपल्ट पनि खोजेको, त्यो दिन पनि भाइ यता ज्ञाने चोक यो उता बनिनी साइड सबैतिर पुग्नु भएको थियो होइन।
हजुर हजुर
अनि काहीँ पत्तो नलागेपछि अनि पुलिस रिपोर्टहरू पनि गरेको हामीले।
हजुर हजुर
बुवा चाहिँ फेरि त्यहाँ मान्छेले सोद्धाखेरि चाहिँ नि भन्नु सक्नुहुन्न क्या हो, त्यस्तो बिर्सेर उसको घर कहाँ हो, म कहाँ आएँ त्यो भन्नु सक्नुहुन्न।
हजुर। ए त्यस्तो बिर्सिनुहुन्छ, बोली चाहिँ बोल्नुहुन्छ?
हजुर। बोल्नु चाहिँ हुन्छ।
कुन कुन ठाउँ ठेगाना पनि भन्नुहोस् त।
ठेगाना यहाँ, ठेगाना कुन ठाउँमा भन्नु?
घेराबारी।
घेराबारी चाहिँ पुग्नु भएको रहेछ।
सोमबारे।
ए होइन, तपाईँहरूको ठेगाना भन्नुहोस् न।
बिगाउँ।
बिगाउँ।
बिगाउँ भद्रपुर 2।
भद्रपुर 2।
ए बिगाउँ भद्रपुर 2 है।
हजुर।
ए पछिल्लो समयमा उहाँलाई चाहिँ घेराबारी भनेपछि कचन कवलको सोमबारे बजारमा देखिएको थियो।
हजुर।
ए
अनि त्यो योभन्दा अगाडि फागुनमा पनि यहाँ त्यसरी नै हराउनु भयो होइन।
हजुर हजुर हजुर।
हराउनु भयो, बेडी किन्नै जान्छु भनेर अनि हिँड्नु भएको, एकैचोटि उहाँ ठुटे बारपाडा लिएर आएको भोलिपल्ट।
ए हो र?
हजुर।
हिँड्दै जाँदो रहेछ, केमा जाँदो रहेछ थाहा?
हिँड्दै नि हौ, जङ्गलको बाटै बाटो हिँडेर जानुभएको रहेछ।
हिँड्दै है। आमा पनि हुनुहुन्छ?
आमा पनि हुनुहुन्छ।
दाजुभाइ कतिजना हुन्छ?
दाजुभाइ 3जना, दिदीबहिनी 4जना।
दिदीबहिनी? दाजु दिदीबहिनी सबैजनाले खोजिराख्नु भएको छ,
सबैजनाले खोजी गरिरहेको
अहिलेसम्म केही अत्तोपत्तो भएको छैन है?
छैन, केही छैन।
भनेपछि ठ्याक्कै आज कति दिन भयो?
आज अब 14 गते चाहिँ एक महिना हुन्छ,
ए भनेपछि एक महिना पुग्न आँट्यो।
पुग्नु आँट्यो एक महिना,
लगभग आज 11 भनेपछि 28 दिन भइसक्यो।
28 दिन भयो।
28 दिनसम्म हराइसक्दा पनि अहिलेसम्म केही पत्तो भएको छैन होइन?
त्यो छैन केही पत्तो भएन।
प्रशासनले के भन्दैछ?
अनि उनीहरूले त हामी खोज्दैछौँ, जति सके हामी त कहाँ कहाँ गएर खोज्छौँ, अहिलेसम्म केही पत्तो लागेकै छैन भनेर भन्यो। अनि आज घेराबारी गएको है, घेराबारीमा अनि
हजुर। घेराबारीको प्रशासनलाई पनि दिएको होला नि।
हजुर, अनि त्यहाँनिर चाहिँ त्यहाँ अङ्कलहरूले भन्नुभयो, ए यो बाजे त अस्ति यहाँनिर एक महिनै हुनु आँट्यो, 22 दिन भइसक्यो लगभग यहाँ आउनुभएको थियो। अनि तपाईँको घर कहाँ हो भन्दा बोल्नु पनि भएन। अनि त्यहाँदेखि यतातिर बसेर यता खाना खानुभयो, यताउता केही भन्नु भएन, बोल्नै हुन्न रहेछ। बोल्नु चाहिँ बोल्नुहुन्छ तर उसको ठाउँ ठेगाना के तपाईँ के थरी हो भन्दाखेरि चाहिँ म तामाङ भनेर भन्नुभयो अरे, त्यति मात्रै, अरू केही शब्द गर्नु भएन अरे।
ए ए
अनि त्यसपछि खानासाना खाइवरी अनि बेलुका राति उँधो जान्छु भन्नुभयो अरे होइन। अनि त्यहाँदेखि त्यहाँबाट केही अत्तो पत्तै छैन।
ए भनेपछि पछिल्लो समयमा भनेपछि निकै दिन 12, 15, 20 दिन अगाडि नै चाहिँ कचन कवलको घेराबारीको सोमबारे बजारमा देखिएको थियो है।
हजुर,
त्यसरी त्यहाँको स्थानीयसँग कुरा पनि भएको थियो।
यहाँबाट 14 गते हिँड्नु भएको होइन, उहाँ 15 गते सोमबारको दिन दिउँसो बेलुका 5 बजीतिर पुग्नु भएको थियो अरे त्यहाँ सोमबारेको घेराबारीमा।
हजुर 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 हजुर। अब तपाईँहरूलाई के लाग्छ त? अब जे होस् अब परिवार भएको नाताले होइन, जीवितै भए पनि एउटा मृत शरीर भए पनि देख्नु पाएँ भेट्नु पाएँ भन्ने त होला होइन।
हजुर हजुर हजुर,
भनेपछि सबैजना खोजी कार्य जारी छ।
खोजी नै गरिराखेको छौँ अहिलेसम्म।
ए के भन्नुहुन्छ त अब सबैलाई के भनेर जानकारी भन्नुहुन्छ त?
अब के भन्नु,
भिडियो हेरेर सबैजनालाई के भन्नुहुन्छ त?
यति कसैले यसरी भेट भयो भने होइन, बुवालाई जस्तै अवस्थामा पनि हुन्छ हामीलाई।
चाहियो जस्तै अवस्था पनि चाहियो होइन।
हजुर हजुर
हुन्छ, अब यो तपाईँको फोटो भिडियो होइन हामी अब सामाजिक सञ्जालमा व्यापक रूपमा होइन प्रचार प्रसार गरेर हामी प्रचार प्रसार गर्छौँ।
हजुर हजुर
आशा छ अब तपाईँको बुवा जीवितै भेट्छ भन्ने हामीले आशा गरेका छौँ। ल हस्, धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लिला बाहादुर तामाङको छोरी, आफ्नो बुबा 28 दिन भइसक्यो नभेटेको, अहिले उहाँ भन्दै हुनुहुन्छ अब जस्तै अवस्थामा भए पनि आफ्नो बुबालाई चाहिँ घर ल्याउनु पाए हुन्थ्यो भनेर उहाँले जानकारी गराउनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले जहाँ कहीँ देख्नु भए पनि उहाँको बुबा मैले फोटोमा यहाँ स्क्रिनमा हालिदिएको छु। यो फोटोमा मान्छेलाई देख्नुभयो भने तपाईँहरूले तुरुन्तभन्दा तुरुन्त सम्पर्क नम्बर पनि म छोडिदिन्छु, तपाईँहरू सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।